तिघ्रामा चाहिँ काटेर रगत निकालेर सदस्य बन्नु भएको थियो कि त्यो बेलामा नरबहादुर कर्माचार्यहरूले। 1981 आजको दिन चाहिँ उहाँ जन्मने भएको र आज चाहिँ 100 वर्ष पुरा भएको छ र यो 100 वर्ष पुरा भएको अवसरमा नरबहादुर कर्माचार्य प्रतिष्ठान र नेकपा माओवादी केन्द्रले नरबहादुर कर्माचार्यको यो शतवार्षिकीको अवसरमा वर्षभरि कार्यक्रम गर्ने कुरा गरेको छ, वैचारिक कार्यक्रमहरू गर्ने गरेको छ र आज चाहिँ प्रतिष्ठानको तर्फबाट चाहिँ वर्षभरि गर्ने कार्यक्रमहरूको कार्ययोजनाहरू पनि आज प्रस्तुत गर्दै हुनुहुन्छ। र आज हामी सिराहा जिल्लाको साथमा आज हामी कार्यक्रम गरेका छौँ। अलिकति चाहिँ जानकारी गराउँ, अस्ति भर्खर पदाधिकारीको बैठक बसेको थियो। पार्टीको पदाधिकारीको बैठकले सबै जिल्लाहरूले चाहिँ नरबहादुर कर्माचार्यको स्मृतिमा कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ हामीलाई सर्कुलर गरेको थियो। कम्युनिस्ट पार्टीको स्थापनाको बेलामा त्यहाँ प्रेजेन्ट भएको चारजना मध्येको चाहिँ हाम्रो नरबहादुर कर्माचार्य हो। उहाँको सङ्घर्ष जीवन अहिले चाहिँ सबै नै यहाँ हामी धेरथोर थाहा छ। अब हामी आजको सन्दर्भमा अहिले कम्युनिस्ट पार्टीका हामी सदस्यहरू यहाँ धेरै कुराहरू पनि उठेका छन्। वास्तवमा कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ भन्ने पनि छ, हाम्रो जवाबदेहिता के हुनुपर्छ भन्ने कुरा पनि क्वेसन्सहरू उठेको छ। हिजोको दिनको कम्युनिस्ट पार्टी त्यहाँ गरेका क्रियाकलाप र कामको गर्ने तरिका र आज काम गर्ने तरिका, आजको परिस्थिति अलिकति फरक छ। म अनुरोध गर्न चाहन्छु, आज जुन ढङ्गले चाहिँ विश्व परिवेश ग्लोबलाइजेसन छ, विश्व एउटै छ। पहिला चाहिँ भौगोलिक रूपमा अझै पनि हामी फरक त छौँ, तर हाम्रा चाहिँ सञ्चारका कुराहरू, त्यसपछि अरू चाहिँ व्यवसायका कुराहरू एक आपसमा हाम्रो चाहिँ विश्व परिवेशबाट चाहिँ हामी एकै ठाउँबाट गर्ने परिस्थितिहरू बनिराखेको सन्दर्भमा वर्गको कार्यलाई कसरी अगाडि बढाउने, वर्ग सङ्घर्षलाई कसरी अगाडि बढाउने, हामी हाम्रो मुलुकलाई चाहिँ समाजवादी मुलुकको रूपमा संवैधानिक व्यवस्था हामीले गरेका छौँ। अब समाजवादी स्थापना कसरी गर्ने, हामी यो चुनौतीपूर्ण छ। भर्खर हाम्रो पार्टीको आठौँ महाधिवेशन हुँदाखेरि पनि समाजवादको आधार तयार गर्ने भनेर मोटो रूपमा भनेको छ, तर त्यो आधार निर्माण गर्ने हाम्रो सङ्घर्षका बाटाहरू के हुन्छ, शान्तिपूर्ण हुन्छ कि आवश्यक पर्यो भने सशस्त्र सङ्घर्ष पनि हुन्छ कि, यो विषयहरूमा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने परिस्थितिहरू छन्। हिजो समाजवादी मुलुकहरू जुन ढङ्गले चाहिँ पतनको दिशामा गयो, आज तिनको पनि शिक्षाहरू लिएर आजको यो नयाँ सूचना प्रविधिको विकाससँगै अब चाहिँ वर्ग सङ्घर्ष कसरी चाहिँ उठान गर्ने भन्ने यो गम्भीर प्रश्न हाम्रो सामु छ। त्यसकारणले अब ग्रेट डिबेटको चाहिँ विषय यो बनेको छ। म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि हामी अब पुरानो कुरालाई पनि आधार मानेर नयाँ ढङ्गले हामी के चाहिँ विकास गर्न सक्छौँ। आज चाहिँ हामीलाई थाहा छ, एलन मस्कले 2030 सम्ममा 2000 मान्छेमा चिप्स राख्दैछ। उसले चाहिँ सबै मान्छेहरूको कन्ट्रोल चाहिँ ऊ आफ्नो कम्प्युटरबाट डेटाबाट गर्दैछ। मान्छेले के सोध्छ के गर्छ भन्ने कुराको पनि डेटा चाहिँ उसले राख्दैछ। अब हामी एउटा चाहिँ यो परिवेशमा आफूलाई कसरी रूपान्तरण गर्न सक्छौँ, अथवा चाहिँ यो नेपाललाई कसरी चाहिँ श्रम सर्वहारा श्रमजीवी वर्गको पक्षमा कसरी चाहिँ समाजवादी सत्ता स्थापना गर्न सक्छौँ, जसले चाहिँ विश्वलाई पनि प्रभावित गर्ने परिस्थिति होस्। यो एकदम गम्भीर परिस्थिति भएको हिसाबले नरबहादुर कर्माचार्य प्रतिष्ठानको तर्फबाट केन्द्रीय कार्यालयले अहिले चाहिँ दाइले सुनाउनु भयो, श्रृङ्खला संवादहरू अगाडि बढिराखेको छ, वर्ग विश्लेषणको चाहिँ जिम्मा दिएको छ, विज्ञहरूलाई चाहिँ जिम्मा दिएको छ र नेपालको सन्दर्भमा आजको नेपालमा वर्ग विश्लेषण कसरी चाहिँ वर्गको चाहिँ कसरी चाहिँ व्याख्या गर्ने, कसलाई आधार बनाउने, कुन ढङ्गले चाहिँ आन्दोलनलाई सङ्गठित गर्ने भन्ने कुरामा चाहिँ धेरै ठुलो चाहिँ त्यो डिबेटको प्रक्रियाहरू चलिराखेको छ। अर्कोतिर चाहिँ यो आन्दोलनलाई सङ्गठित गर्ने कोणबाट पनि हामी कसरी यसलाई चाहिँ आन्दोलनलाई चाहिँ यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा कसरी सङ्गठित गर्ने, कसरी चाहिँ यसलाई चाहिँ लिएर जाने भन्ने कुरामा पनि हामी भोट लिनुपर्ने आवश्यकताहरू छन्।